आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी माथिल्लो त्रिशूली १ सँग प्राधिकरणले बिजुली किन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विद्युत प्राधिकरणले 216 मेगावाटको माथिल्लो त्रिशूली १ को बिजुली किन्ने सम्झौता गरेको छ। प्राधिकरण र आयोजनाबीच आइतबार सम्झौतामा हस्ताक्षर भएको हो। गत बिहिबार बसेको सञ्चालक समितिको बैठकले आयोजनाको बिजुली सुक्खायाममा प्रति युनिट 8.40 र वर्षायाममा 4.80 रुपैयाँमा किन्ने गरी ऊर्जा खरिद सम्झौता PPA गरेको सेतोपाटी अनलाइनले लेखेको छ। आयोजनाको प्रवर्धक company Nepal Water and Energy डेभलपमेन्टले performance guarantee बापत 21 करोड 60 लाख रुपैयाँ बुझाएपछि सम्झौतामा हस्ताक्षर भएको घिसिङले जानकारी दिनुभयो। अमेरिकी डलर र नेपाली मुद्रामा भुक्तानी हुने गरी मिश्रित सम्झौता भएको हो। प्राधिकरणका अनुसार माथिल्लो त्रिशूली १ले उत्पादन गरेको बिजुली बापत बढीमा 10 वर्ष वा व्यावसायिक विद्युत उत्पादन सुरु भएदेखि ऋण चुक्ता अवधि जुन अघि हुन्छ सोही अवधिसम्ममा अमेरिकी डलरमा भुक्तानी दिनेछ। त्यसपछि नेपाली रुपैयाँमै भुक्तानी हुने घिसिङले जानकारी दिनुभयो। PPA गरिने दिनका लागि नेपाल राष्ट्र बैंकले तोकेको डलरको सटही मूल्य स्थिर रहनेछ। विनिमय दरको कारण कुनै अतिरिक्त भार वा नोक्सानी पर्न गए हेजिङ फन्डबाट भुक्तानी हुनेछ। डलरमा भुक्तानी गर्दा पनि नेपाली रुपैयाँ सरह नै भार पर्ने र त्यसबाट उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि हेजिङ फन्ड बनाइनेछ। नेपाल राष्ट्र बैंकले नियमन गर्ने उक्त फन्डमा आयोजना प्राधिकरण र नेपाल सरकारको योगदान हुनेछ। प्राधिकरणले विदेशी लगानीमा निर्माण हुने 100 मेगावाट भन्दा ठूला आयोजनासँग विदेशी ऋणको अंशका लागि मात्रै अमेरिकी डलरमा भुक्तानी गर्ने गरी नेपाली मुद्रामा PPA गर्ने नीति लिएको छ। सोही अनुसार यो आयोजनासँग सम्झौता गरिएको घिसिङको भनाइ छ। यसअघि प्राधिकरणले खिम्ती 60 मेगावाट, माथिल्लो भोटेकोशी 45 मेगावाट, तल्लो सोलु 82 मेगावाट, माथिल्लो मर्स्याङ्दी ए 50 मेगावाट, काबेली ए 37.6 मेगावाट र रसुवा भोटेकोशी 120 मेगावाट जलविद्युत आयोजनाहरूका लागि अमेरिकी डलरमा भुक्तानी गर्ने गरी PPA गरेको छ। उक्त आयोजनाहरूमध्ये सञ्चालनमा आइसकेका खिम्ती, भोटेकोशी र माथिल्लो मर्स्याङ्दी ए को हालको PPA दर प्रति युनिट क्रमशः रु 10.95, 11.16 र 7.35 रहेको छ। खिम्तीको रोयल्टी समेत प्राधिकरणले तिर्दै आएको छ।